सोसाइटी धादिङ शाखाले विगत एक वर्ष अगाडिबाट हाम्रा धादिङका 13वटा स्थानीय तहसँग हामीले अनुरोध गर्यौँ। यहाँका सम्पूर्ण नागरिकहरू जसलाई रगत आवश्यक पर्छ, ती रगत आवश्यक पर्ने, आपतकालीन अवस्थामा रगत आवश्यक पर्ने सम्पूर्ण धादिङवासीका नागरिकहरूले नेपालको जुनसुकै ठाउँबाट पनि पूर्ण रूपमा निःशुल्क रगत पाउन् भन्ने हाम्रो ध्येयका साथ हामीले सबै स्थानीय तहमा प्रस्ताव पेश गरेका थियौँ। गत वर्ष नै हाम्रो प्रस्तावलाई स्वीकार गरी 5वटा स्थानीय तहहरूले आफ्नो स्रोत र साधन अनुसार बजेट विनियोजन गर्नुभएको थियो, जुन हामीले यो वर्ष नै उहाँहरूसँग सम्झौता गर्न सफल भयौँ। र त्यसै अनुसार थप 2वटा गङ्गा जमुना र रुबी भ्याली गाउँपालिकाले हाम्रो अनुरोधलाई स्वीकार गर्दै गत वर्ष असारको अन्तिमतिर उहाँहरूले सम्झौता गरेर पनि फेरि पनि हामीलाई 7वटा स्थानीय तहले त्यस स्थानीय तहमा आपतकालीन अवस्थामा जसलाई रगत आवश्यकता पर्दछ उहाँहरूलाई पूर्ण रूपमा निःशुल्क रगत हामी दिन्छौँ, तपाईँहरूलाई सञ्चालन खर्च कति लाग्छ त्यसको पैसा हामीले तिर्नेछौँ भनेर उहाँहरूले प्रतिबद्धता गर्नुभयो। हामीले अहिले धादिङबाट चाहिँ केन्द्रीय रक्त सञ्चार विभाग काठमाडौँ, ललितपुर रक्त सञ्चार विभाग नेपाल रेडक्रस सोसाइटी ललितपुरको रक्त सञ्चार केन्द्र, नेपाल रेडक्रस सोसाइटी भक्तपुरको रक्त सञ्चार केन्द्र, नेपाल रेडक्रस सोसाइटी चितवनको रक्त सञ्चार केन्द्र, नेपाल रेडक्रस सोसाइटी कास्कीको रक्त सञ्चार केन्द्र र धादिङमा हाम्रो रहेको नेपाल रेडक्रस सोसाइटी धादिङ शाखा अन्तर्गत रहेको रक्त सञ्चार केन्द्र धादिङको, यसरी 6वटा रक्त सञ्चार केन्द्रमा कुनै पनि स्थानीय तहको जसले हामीलाई सम्झौता गर्नुभएको छ, सम्झौता गर्नेमा यो पनि म यहाँहरूलाई भन्न चाहन्छु, रुबी भ्याली गाउँपालिका, गङ्गा जमुना गाउँपालिका, त्रिपुरा सुन्दरी गाउँपालिका, ज्वालामुखी गाउँपालिका, बेनीघाट रोराङ गाउँपालिका, गजुरी गाउँपालिका, यी 7वटा गाउँपालिकाहरूले हामीलाई पूर्ण रूपमा निःशुल्क रगत उपलब्ध गराउँछौँ, हाम्रा नागरिकलाई तपाईँले रगत व्यवस्थापन गरिदिनु पर्यो भन्ने हाम्रो अनुरोध र उहाँहरूको पनि अनुरोधमा हाम्रो दुवै पक्षको साझेदारीमा हामीले पूर्ण रूपमा निःशुल्क रगत उपलब्ध गराउने जुन जमर्को गरेका थियौँ, त्यो जमर्कोलाई साकार बनाउनको लागि स्थानीय तहले तयार हुनुभयो, उहाँहरूले सम्झौता गर्नुभयो। म यही यहाँ मार्फत नै जो स्थानीय तहले अहिले सम्झौता गरेर सम्पूर्ण रूपमा खर्च उहाँहरूले नै बेहोर्ने गरी सम्झौता गर्नुभएको छ, ती गाउँपालिकाहरूलाई हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी बेनीघाट रोराङ गाउँपालिका जसले हामीले जति प्रस्ताव गरेका थियौँ, उहाँ हामीले 10 लाख माग गरेका थियौँ, उहाँले 10 लाख यो वर्ष उपलब्ध गराइदिनु भएको छ। र त्यस्तै गरी गजुरी गाउँपालिकाले 5 लाख रुपियाँ उपलब्ध गराइदिनु भएको छ। त्यस पछाडि ज्वालामुखी गाउँपालिकाले हामीलाई 5 लाख रुपियाँ उपलब्ध गराइदिनु भएको छ। त्यसै गरी खनाइवास गाउँपालिकाले 4,45,000 उपलब्ध गराइदिनु भएको छ। त्यस्तै गरी त्रिपुरा सुन्दरी गाउँपालिकाले 2,97,580 रुपियाँ उपलब्ध गराइदिनु भएको छ। रुबी भ्याली गाउँपालिकाले हामीलाई 2 लाख उपलब्ध गराइदिनु भएको छ। त्यसै गरी गङ्गा जमुना गाउँपालिकाले अहिलेलाई हामीलाई 1 लाख उपलब्ध गराउनु भएको छ। अब यस वर्ष यो आबमा उहाँले 2 लाख हामीलाई उपलब्ध गराएर 3 लाख उपलब्ध गराउने गरी सम्झौता भएको छ। यी सबै रकममध्ये हामीले नेपाल रेडक्रस सोसाइटी धादिङले चाहिँ उहाँहरूबाट प्राप्त रकमलाई हामीले आधा जति चाहिँ हामी सञ्चालन खर्च अहिलेसम्म भएको रक्त सञ्चालन गर्दाखेरि, कलेक्सन गर्दाखेरि यसका सञ्चालन खर्चमा हामी खर्च गर्नेछौँ भने त्यसको धेरै जसो पर्सेन्ट चाहिँ हामी मुद्दती खातामा राखेर अक्षय कोष निर्माण गर्दैछौँ। जस्तो अक्षय कोषमा बेनीघाट रोराङको हामीले 7 लाख अक्षय कोषमा राख्ने जमर्को गरेका छौँ। गजुरीबाट 3 लाख, त्यस्तै गरी ज्वालामुखीबाट 3 लाख, के भन्छ त्रिपुरा सुन्दरी गाउँपालिकाबाट 1,50,000, हाम्रो फुलहर्काबाट 2 लाख, गङ्गा जमुनाबाट 2,45,000 र रुबी भ्यालीबाट 1 लाख पनि यो उहाँहरूले दिनुभएकोलाई मुद्दती खातामा राख्छौँ। त्यो मुद्दती खातामा राखेको ब्याजबाट चाहिँ वार्षिक रूपमा हामीले त्यो ब्याजबाट चाहिँ अन्य आकस्मिक रूपमा पर्ने सञ्चालन खर्च बेहोर्ने गरी हामीले खाता छुट्टै खोल्ने र अब साउनको 1 गतेबाट यसलाई नियमित गर्ने। यसको लागि फेरि यहाँ मार्फत भन्नै पर्छ, हामीले रगत फ्री त गर्ने भयौँ, तर हामीले रक्तदान कति गर्न सक्छौँ, त्यो अभियान कति सञ्चालन गर्न सक्छौँ? हाम्रो प्रस्ताव छ प्रत्येक स्थानीय तहले कम्तीमा पनि वर्षमा 2 पटक रक्तदान गर्नेछ। त्यो रगत हामीले केन्द्रीय रक्त सञ्चार केन्द्रदेखि लिएर अन्य रक्त सञ्चार केन्द्रमा हामी पुर्याउनेछौँ र उहाँहरूले त्यहाँका नागरिकहरूलाई आवश्यक परेको बेलामा निःशुल्क रूपमा रगत उपलब्ध गराउनुहुनेछ। त्यो रगतको उहाँहरूले उपलब्ध गराउनु भएको रगतको विवरण धादिङलाई 3-3 महिनामा उपलब्ध गराउनुहुन्छ। हामीले त्यो विवरण अनुसार प्रमाणित गरेर स्थानीय तहमा त्यो विवरण पठाउँछौँ र जति पिन्ट त्यो स्थानीय तहमा खर्च भएको छ त्यो स्थानीय तहमा खर्च भएको पिन्टको आधारमा प्रति पिन्ट रु 1000 को दरले स्थानीय तहबाट हामीले 4-4 महिनामा चाहिँ धादिङमा आम्दानी गर्छौँ। धादिङ शाखामा त्यो डिपोजिट हुन्छ र धादिङ शाखाले सम्बन्धित रक्त सञ्चार केन्द्रमा त्यहाँको बिल भरपाई र खर्चको आधारमा फेरि हामी चाहिँ 4-4 महिनामा रक्त सञ्चार केन्द्रलाई यसरी भुक्तानी गर्ने तरिका अनुसार हामीले सम्झौता सम्पन्न गरेका छौँ। र आज मात्रै बेनीघाट रोराङ र गजुरीका दुईजना आकस्मिक रूपमा मोटरसाइकल दुर्घटना पर्नुभएका व्यक्तिहरूलाई केन्द्रीय रक्त सञ्चार केन्द्रबाट 6 पिन्ट रगत उपलब्ध गराउन हामी सफल भएका छौँ। यो अभियानको सुरुवात भइसकेको छ। यो अभियान सुरुवात गर्नको लागि जसले सहयोग गर्नुभएको छ सबैलाई पुनः धन्यवाद दिन चाहन्छु। र यहाँ मार्फत यो धादिङ जिल्लाको यो 7वटा स्थानीय तह मात्रै होइन, बाँकी रहेका गल्छी गाउँपालिका, थाक्रे गाउँपालिका, धुनीबेसी नगरपालिका, सिद्धलेक गाउँपालिका र नीलकण्ठ नगरपालिका एवं नेत्रावती डबजङ गाउँपालिकामा पनि हामीले प्रस्ताव गरिसकेका छौँ। उहाँहरूले मौखिक रूपमा यो कार्यलाई अगाडि बढाउन अनुरोध गरिसक्नु भएको छ। हामी निकट भविष्यमा नै उहाँहरूसँग पनि सम्झौता गरेर नेपालको पहिलो पटक 77 जिल्लामध्ये धादिङ जिल्लाका जो कसैलाई रगत आवश्यक पर्दा अहिलेसम्म लिँदै आएको जुन सञ्चालन खर्च छ त्यो सञ्चालन खर्च पनि नलिकन पूर्ण रूपमा निःशुल्क रगत उपलब्ध गराउने अभियानमा लागेका छौँ र यो अभियान सार्थक हुनेछ भन्ने पूर्ण विश्वासका साथ यो धादिङ जिल्लाले अहिले त्यसलाई चाहिँ निरन्तरता दिने र सहज रूपमा जसलाई रगत आवश्यक पर्छ झन्झट बिना हामीले रगत उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेका छौँ। अब यसमा भन्नै पर्छ फेरि रगत पाउने भन्दैमा केही प्रक्रियाहरू छन्, त्यसका ती प्रक्रियाहरू मैले यहाँलाई भन्नै पर्छ। जो स्थानीय तहसँग हामीले सम्झौता गर्छौँ त्यो स्थानीय तहको रगत आवश्यक पर्ने जो व्यक्ति छ उसले आफ्नो त्यो स्थानीय तहको परिचय खुल्ने उसँग कुनै न कुनै परिचय खुल्ने कागज हुनुपर्छ। त्यस पछाडि रगत चाहिने भनेर चिकित्सकसँग जुन अस्पतालमा उहाँ भर्ना हुनुभएको छ त्यहाँको चिकित्सकले सिफारिस गरेको परिपत्र हुनुपर्छ। जो लिन जानुहुन्छ उहाँसँग पनि कम्तीमा पनि परिचय खुल्ने कागज हुनुपर्छ। यसरी परिचय खुल्ने कागजको आधारमा उहाँहरूले पूर्ण रूपमा निःशुल्क रगत पाउनुहुनेछ। अहिले मैले माथि तोकिएका रक्त सञ्चार केन्द्रमा भने अन्य नेपालभरिका कुनै पनि ठाउँमा उहाँले रगत लिनुभयो, रक्त सञ्चार केन्द्रबाट रगत लिनुभयो भने उहाँले त्यहाँ पेमेन्ट गर्नुहुन्छ, पैसा तिर्नुहुन्छ, भुक्तानी गर्नुहुन्छ र त्यो बिल चाहिँ नेपाल रेडक्रस सोसाइटी धादिङ शाखामा उहाँले 2 महिनाभित्र यहाँ बुझाइसक्नुपर्नेछ। 2 महिनाभित्र बुझाइसके पछाडि हामी त्यो बिलको आधारमा भुक्तानी दिएर यसरी धादिङ जिल्लाका सम्पूर्ण नागरिकहरूलाई निःशुल्क रूपमा रगत उपलब्ध गराउने अभियान सञ्चालन गरेका छौँ। यो अभियानमा यहाँ मार्फत सम्पूर्ण पत्रकारहरू, सम्पूर्ण स्वयंसेवी रक्तदाताहरू जसले आफ्नो जीवनको प्रवाह नगरिकन रगत दिनुभएको छ, कसैको ज्यान बचाउन लाग्नुभएको छ, उहाँहरू मार्फत पनि म भन्न चाहन्छु, अब भविष्यमा यहाँहरूले नियमित रूपमा 3-3 महिनामा रक्तदान गर्नुहुनेछ। त्यो रगत हामीले दान गरेर मात्रै भण्डारण गर्न सक्यौँ भने, यदि भण्डारणमा रगत छ भने मात्रै पाइन्छ, यो कुनै बैङ्कमा राखेको पैसा जस्तो होइन। भण्डारणमा रगत हुनु पर्यो, रगतमा पनि विभिन्न ग्रुपहरू छन्, मिल्ने हुनु पर्यो। ती मिल्ने अवस्थामा भएको अवस्थामा हामीले सहज र सरल रूपमा आम नागरिकलाई निःशुल्क रगत उपलब्ध गराउने गरेका छौँ। यसरी हाम्रो अभियान सञ्चालन भइरहेको छ।